आजको अभिभावक दिवस भनेको विशेष गरेर आफ्ना यहाँ सम्पूर्ण अभिभावकज्यूहरू आउनुभएको छ। आफ्नो छोराछोरीहरूले कस्तो खालको प्रतिभा देखाउँछन्, कस्तो खालको चाहिँ यहाँ प्रतिभा देखाउने एउटा ठाउँ छ, यहाँ स्टेज बनाएको छ, त्यो हेर्ने हो मेन आज। र यो स्कुलले 30औं वर्ष धेरै विद्यार्थीहरूलाई आफ्नो एउटा उज्जवल भविष्यको लागि देशैभरि संसारैभरि पठाउने काम गरिरहेको छ। कतिले डक्टर भयो होला, कति इन्जिनियर भयो होला, कति IT क्षेत्रमा गयो होला, कतिले नेतृत्व लियो होला। र यो स्कुलले अहिले 30औं वर्ष पार गरेको छ। यो अल्केमिस्ट जुन एकेडेमी छ, यसले 30 वर्ष पार गरिरहँदा धेरैको भविष्य निर्माण भएको छ। र अभिभावकज्यूहरूले र यहाँको विद्यालयले जुन समन्वय छ त्यो चाहिँ कायम भइरहनुपर्छ। यो एउटा अभिभावकहरूले जुन ठाउँमा चाहिँ ख्याल गर्नु हुँदैन, सबै जिम्मा विद्यालयलाई मात्रै दिनुहुन्छ भने त्यहाँको शिक्षा गुणस्तर खस्किया देखाएको छ। तपाईँहरू आज मैले देखिरहेको छु धेरैभन्दा धेरै अभिभावकजीहरू आज आउनुभएको छ। तपाईँले जति चाहिँ आफ्नो छोराछोरीको लागि ख्याल गर्नुहुन्छ र विद्यालयले त्यो अभिभावकजीसँग सम्पर्क गरेर आफ्नो छोराछोरी र विद्यालयले विद्यार्थीको लागि शिक्षाको गुणस्तर बढाउन जुन समन्वय गर्छ त्यो विद्यालय अगाडि बढेर देखाएको छ। गोकर्णेश्वर नगरपालिकाभित्र धेरै छ, 150 भन्दा अगाडि माथि विद्यालयहरू भइसकेका छ। यो विद्यालयहरू किन अहिले गोकर्णेश्वर नगरपालिका हामी नीति तथा कार्यक्रम बनाइँदा बौद्धभन्दा उता जानु पर्दैन है, किन भन्दा यहाँ नै उत्कृष्ट विद्यालयहरू छ। अहिले त यहाँका विद्यार्थीहरू यहाँका सम्पूर्ण यही स्कुलमा यही नगरपालिकाभित्र अध्यापन गर्छ। अब योभन्दा नि धेरै त अरू पालिकाबाट आउने वातावरण बनेको छ। हिजो अस्ति एउटा कार्यक्रममा सबै विद्यालयमा अहिले विद्यार्थीहरू पढिरहेको छ। किन भन्दा यहाँ भएका शिक्षाको जुन नीति तथा कार्यक्रम छ र जस्तो किसिमको यहाँको विद्यालयहरूमा जुन किसिमको पढाइ भइरहेछ त्यसको एउटा अध्यापनहरू जुन स्तर बनाइराख्नु भएको छ त्यसको कारणले गर्दा यो गोकर्णेश्वर नगरपालिका शिक्षा क्षेत्रमा हब बनाउने जुन नगरपालिकाको उद्देश्य थियो त्यो सफलताको अगाडि बढ्दैछ।
जुन यस विद्यालयले 30औं वर्ष पार गरिसक्नु भएको छ र आज यहाँ अभिभावक दिवस, धेरै अभिभावकजीहरू उपस्थित हुनुभएको छ। साँच्चै अभिभावक दिवस भनेको विद्यालयको वार्षिक उत्सव भनेको विद्यालयको एउटा ठुलो पर्व हो र विद्यालयमा अभिभावकहरू उपस्थित हुनुभयो भने विद्यालय परिवारहरू पनि खुसी हुनुहुन्छ। र आज विद्यालयमा उपस्थित भइरहनु हुँदाखेरि धेरै आफ्ना नानीहरूको प्रतिभा हेर्दै हुनुहुन्छ। हाम्रा नानीहरूले विद्यालयमा शिक्षा मात्रै होइन, शिक्षा सँगसँगै धेरै कुराहरूको ज्ञान पनि सिक्दो रहेछ भन्ने कुरा अभिभावकज्यूहरूले यो अभिभावक दिवसको दिनमा आफ्नो बच्चाहरूको प्रतिभा हेर्न पाउनुहुन्छ। र हामीले साँच्चै शिक्षा सँगसँगै संस्कार र व्यवहार पनि हुनुपर्छ र शिक्षा सँगसँगै हाम्रो बालबच्चाहरूले के चाहन्छ त, हाम्रो बालबच्चाहरूको रुचि केमा छ त, हाम्रो बालबच्चाहरूको रुचि गाउनमा छ कि नाच्नमा छ कि वाद्यवादन बजाउनमा छ कि खेलकुदमा छ कि भन्ने कुरा पनि विद्यालय सँगसँगै अभिभावकहरूले पनि ध्यान दिनुपर्छ। र हामी अभिभावकहरूले विद्यालयमा नानीहरू पठाउँछौँ र हामीले पठाउँदाखेरि हामीले शिक्षा मात्रै लियोस् भन्ने सोच्यौँ भने हाम्रा नानी बाबुहरूले राम्रो शिक्षा नलिन सक्छ। शिक्षा सँगसँगै उहाँको रुचिलाई पनि हामीले ख्याल गर्नुपर्छ। उहाँको रुचि केमा छ भनेर हामीले ख्याल गरेर विद्यालयमा भनिदिनु भयो भने विद्यालयले रुचि अनुसारको उहाँलाई डान्स सिक्ने हो कि गाउन सिक्ने हो कि बजाउन सिक्ने हो कि सम्पूर्ण कुरामा कला क्षेत्रमा चित्रकला बन्न सक्नुहुन्छ। सम्पूर्णमा विद्यालयले बच्चाहरूलाई अगाडि बढाउनलाई सहयोग पुग्छ। र हामी साँच्चै विद्यालयको हाम्रो शिक्षाले मात्रै अब नहुने रहेछ, हाम्रो शिक्षा सँगसँगै व्यवहारिक शिक्षा पनि चाहिने रहेछ।
र हेर्दा हेर्दै यो ठाउँमा यो स्कुल खुलेको 30 वर्ष भइसकेको छ। हामी यही ठाउँमा बसेका थियौँ। सुरुका दिनमा यो स्कुलको ग्राफ त्यति उकालो थिएन। अहिले आजको यो सेटिङले, आजको यो उपस्थितिले, आजका गेस्टको ग्रेभिटीले र उपस्थित सबैको यो आजको पर्फर्मेन्स, विद्यार्थीहरूको पर्फर्मेन्स, उनीहरूको कला, उनीहरूको गला, उनीहरूको नाचाइ र अभिभावकको यो उपस्थितिले यो देखाउँछ कि हाम्रो ठाउँमा रहेको यो स्कुल पनि अब उँभो जाँदैछ, एकाडेमिक एक्सिलेन्स यसले लिइरहेको छ र अब यो स्कुलमा विद्यार्थी राखेर पढाउँदाखेरि कुनै पनि अभिभावकले कुनै पनि हीनताबोध गर्नुपर्ने अवस्था रहेन। यसको निम्ति यो स्कुलको प्रशासन, कर्मेन्द्र सर, दावा सर लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त सुरुमा स्कुल एउटा चाहिँ धर्मको कुरा थियो, सेवाको कुरा थियो, बिस्तारै त्यो एउटा चाहिँ जागिरको कुरा, पेसाको कुरा आयो हो र अहिले आएर यस्ता स्कुलहरू शिक्षा नै एक किसिमले व्यवसायको रूपमा परिणत भएको छ। र स्वयं नेपालमा एउटा स्कुलहरूलाई एउटा कम्पनीमा रेजिस्टर गरेर ल्याउने भइसकेपछि काहीँ न काहीँ यो व्यवसाय त हुन्छ, तथापि एउटा विद्यार्थीलाई असल विद्यार्थी बनाउने र नेपालमा शिक्षा र स्वास्थ्यमाथि सरकारको पहुँच नभएको, सरकारले मात्रै हाम्रा बालबच्चाहरूलाई शिक्षा दिन नसकेको र त्यो किसिमको गम्भीरता सरकारले दिन नसकेको अवस्थामा यस्ता विद्यालयले जसरी पनि हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई जुन किसिमको एउटा शिक्षा दिएको छ र भविष्यमा जुनसुकै ठाउँमा पनि टिक्न सक्ने, भविष्यका चुनौतीहरू सामना गर्न सक्ने, बजारमा गएर भोलिको जीवन यापन गर्न सक्ने गरी एउटा म्याच्योर विद्यार्थीको रूपमा जुन यस्ता स्कुलहरूले उत्पादन गर्दैछ, यो स्कुलले उत्पादन गर्दैछ, यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। यदाकदा शैक्षिक संस्थाप्रति आम जनताका केही गुनासाहरू छन्। प्यासन लगायत प्राइभेट स्कुलहरू पनि आलोचनाबाट मुक्त छैनन्, मान्छेका गुनासाहरू मुक्त छैनन्। त्यसलाई कम गर्ने जिम्मा यही शैक्षिक क्षेत्रमा लगानी गर्ने साथीहरू, शिक्षामा लगानी गर्ने साथीहरू अथवा यस्ता विद्यालयहरू नै पर्दछन्। र जहाँसम्म यस्ता स्कुलहरूलाई मोनिटरिङ गर्नुपर्ने कुरा छ, अघि हाम्रो मेयर साहब भइसक्नु भएको छ, यस्ता संस्थाहरूलाई मोनिटरिङ गर्नलाई नगरपालिकामा एउटा शिक्षा समिति छ। नगरपालिकामा भएका विभिन्न समितिहरू अहिले एउटा शक्तिको आधारमा, क्लोजनेसको आधारमा, चुनावमा भएका गठबन्धनका आधारमा अथवा अरू अरू कारणले शिक्षा समितिमा मान्छे राख्ने र आम विद्यार्थीहरूको मार्कामा बेखबर हुने समेत केही चर्चाहरू चलेको छ। नगरपालिकालाई मेरो अनुरोध छ, यस्ता स्कुलहरूमा अभिभावकहरूसँग समन्वय गर्न, विद्यार्थीहरूसँग समन्वय गर्न, यहाँको व्यवस्थापनसँग समन्वय गर्न समेत नगरपालिका र त्यसको शिक्षा समिति अनिवार्य रूपमा, दर्पिलो रूपमा, व्यावहारिक रूपमा, गम्भीर रूपमा आउनुपर्दछ भन्ने मलाई लाग्दछ। र अब म यो आज सम्पूर्ण अभिभावकज्यूहरू आफ्नो छोराछोरीको पर्फर्मेन्स हेर्न, उहाँहरूको क्षमता हेर्न आउनुभएको छ। म धेरै समय खेर फाल्न चाहन्न, तर यतिको गर्विलो, यतिको दर्विलो र यतिको शानदार अभिभावक दिवस हाम्रै अगाडि जुन आज गरिराख्नु भएको छ, यसको निम्ति दावा सर र कर्मेन्द्र सरलाई हार्दिक धन्यवाद दिँदै भविष्यमा पनि यस्ता कार्यक्रमहरू अझै मजबुत रूपमा अगाडि बढोस् र यो क्षेत्रका विद्यार्थीहरूले विभिन्न किसिमका पर्फर्मेन्सहरू गर्न सकुन्। अहिले एउटा क्षेत्रमा मात्रै आफ्नो क्षमता अभिवृद्धि गरेर हुँदैन, त्यो गायनमा होस्, नृत्यमा होस्, पढाइमा होस्, ज्ञान विज्ञानका कुराहरू सम्पूर्ण क्षेत्रमा एउटा टोटालिटीमा अगाडि बढ्ने वातावरण यो स्कुलले दियोस् भन्ने अपेक्षाका साथ आजको कार्यक्रममा बोलाउनु भएकोमा पुनः विद्यालय व्यवस्थापनलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।